झन्डै 5 अङ्कले बढेर बन्द भएको बजार 8 अर्ब 81 करोडको कारोबार निकै खम्चिएको छ। आज 1 बजेसम्म बढेको बजार त्यस पछाडि केही तलतिर आएको अवस्था थियो। 2800 माथि पुगिसकेको बजार फेरि 2800 भन्दा मुनि 2782तिर आएर बन्द भएको छ। कारोबार रकम घटेको छ। आज बजार बढ्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क, होटल, हाइड्रो इन्भेस्टमेन्टमा केही कमाए पनि म्यानुफ्याक्चरिङ, म्युचुअल फन्ड र ट्रेडिङले कमाए पनि बाँकी इन्डेक्सहरूले केही गुमाएका छन् भने 98वटा कम्पनीले कमाउँदै गर्दा 158वटा कम्पनीले गुमाएका छन्, 12वटा कम्पनी अन्तिम देख्न सक्नुहुन्छ। टप गेनरमा आज पनि आइपिओकै कम्पनीहरू छन्, आरएसएमएल, त्यसै गरी आरएलइएल, एसकेएचएल, बिजेएचएल र एसकेएचएल रहेका छन्। टप लुजरमा हेर्नुभयो भने बिइडिसीले 3%, क्रिस्ट अभियान, त्यसै गरी जिआइबिएफ 1 रहेका छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसवाई प्यानल, त्यसै गरी एनजिपिएल, एचआरएल, एनआरएन र अपी रहेका छन् भने टप भोल्युममा केबिएल, एनएचपिसी रहेको छ। त्यसै गरी टप ट्रान्जेक्सनमा एसओएचएल, एचआरएल रहेका छन्। हिजो हामीले एचआरएल हेरेको थियौँ भने आजको दिनमा आउँदै गर्दाखेरि top turnover, top volume, top ट्रान्जेक्सनको यदि हिसाब गर्दाखेरि एसवाई एनएचपिसीलाई आज हामी हेर्नेछौँ मार्केटको अवस्था कस्तो छ भनेर। एनएचपिसीको टेक्निकल चार्ट, एआई स्मार्ट ओइल प्रोको चार्ट मेरो एनबी थापा फेसबुक पेज मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। फेसबुक सेयर मार्केट रिलेटेड विभिन्न कुराहरूको अपडेट मैले गर्ने गरेको छु। साथै मार्केटको लाइभ अपडेट पनि हामीले क्यान्डल वाइज अवश्य पनि गर्नेछौँ। मैले दिएको चार्टको एकुमुलेसन डिस्ट्रिब्युसनको लागि मेरो मेसेन्जर च्यानल जुन छ त्यसमा जोइन हुन सक्नुहुन्छ, एनबी थापा अफिसियल, त्यहाँ गएर हेर्न सक्नुहुन्छ भने अन्य जानकारीहरू मेरो पेजबाट पाउन सक्नुहुन्छ भन्दै मैले यो पेजमा तपाईँहरूलाई जानकारी गराएँ। एआई स्मार्ट ओइल प्रोको चार्ट हेर्नको लागि एनएचपिसीको लागि तपाईँले मेरो एनबी थापा पेजमा फलो गर्न सक्नुहुन्छ। र अब जानकारी गरौँ नेप्सेको अवस्था। त्योभन्दा पहिला सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। मेरो युट्युब भिडियो राम्रो लागेमा लाइक र सेयर गर्न नबिर्सिनु होला। आजको बजारमा अलिकति इन्डिसिजन क्यान्डल फर्म भएको छ। हुन त अस्ति पनि एउटा क्यान्डल जसले बढाएको थियो त्यस पछाडि लगभग 100 अङ्कको फल हामी देख्न सक्थ्यौँ भने आजको दिनमा पनि आउँदै गर्दाखेरि बजार अलिकति तल पुग्यो, अलिकति माथि पनि पुग्यो र अलिकति दोजी टाइपको क्यान्डल फर्म भएको छ। मैले हिजो भनेको थिएँ लगभग ग्याप फिल गर्न आउन सक्छ भनेर, ग्याप लगभग आधी जस्तो फिल गरेको छ, अझ पनि आधी ग्याप चाहिँ फिल गर्न बाँकी छ। 2713सम्मको अवस्था हो ग्यापको भनेर मैले भनेको थिएँ। केही हदसम्म तल आएर मार्केट माथि चाहिँ फर्किएको छ र यो बेलासम्म आउँदै गर्दाखेरि इन्डिकेटरहरूबाट हामीले हेर्नुपर्ने हुन्छ। इन्डिकेटरमा हेर्दाखेरि जुन स्टोकास्टिक छ लोवर जोनमा पुगिसकेको अवस्था छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा लोवर ब्यान्डतर्फै आइरहेको छ, लोवर ब्यान्डसम्म आउन सक्छ कि भनेर एउटा अनुमान हामीले गरेको थियौँ। लोवर ब्यान्डमा सपोर्ट लिएर माथि जान सक्ने सम्भावनाहरू यसले देखाएको छ भने अर्कोतर्फ इन्डिकेटरहरूमै हामीले हेर्नुहुन्छ भने एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममै देखेको छ, आरएसआई तलतिर आइसकेको छ, डिएमआईमा नेगेटिभ क्रसओभर भइसकेको छ। यसले गर्दाखेरि समग्र बजारको अवस्था चिन्ताजनक छ भन्ने कुरा इन्डिकेटरहरूले चाहिँ देखाएको छ। आज भोल्युम ड्राई नै भइरहँदाखेरि अबको दिनमा यदि हेर्नुहुन्छ भने एआई स्मार्ट ओइल प्रोको चार्ट जुन छ त्यसले यो सपोर्ट एरियामा एउटा रियाक्ट चाहिँ गरेको छ, सपोर्ट एरियाभित्रै समेटिएको चाहिँ छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। आजको सेक्टरमा हामीले हेर्ने सेक्टर भने हाइड्रो पावर सेक्टर। हामी फेरि एकचोटि हेर्छौँ के छ त अवस्था भनेर। हाइड्रो पावर सेक्टरको अवस्था किन भन्दा सबैभन्दा धेरै स्टक हाइड्रो पावर सेक्टरकै छ र हाइड्रो पावर सेक्टरको स्टकमा पनि आज इन्डिसिजन क्यान्डल फर्म भएको छ नेप्से जस्तै। यो जुन ब्ल्याक लाइन छ त्यो सपोर्ट एरिया हो, यो सपोर्ट एरियामा सपोर्ट लिएर त्योभन्दा माथि नै समेटिएको छ, त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर यसमा पनि आज भने भोल्युम ड्राई नै छ भन्ने कुरा देखिन्छ है त। यहाँनिर हामी हाइड्रो पावरलाई हेर्छौँ। हाइड्रो पावर सेक्टरलाई हेर्दै गर्दाखेरि यहाँ हाइड्रो पावर सेक्टरको यो अवस्थामा इन्डिकेटर आरएसए 52को लेभलमा छ, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ नेगेटिभमा। डिएमआईबाट हेर्दाखेरि एडिएक्स तलतिर झर्न थालिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ स्टोकास्टिक झरेर तल आइसकेको अवस्था छ। यहाँबाट रिभर्स हुन सक्ने सम्भावना जुन आजको दिनसम्म सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभै छ भन्ने कुरा सुपर ट्रेन्डमा ठ्याक्कै सपोर्ट लिइरहेको छ र मिडल ब्यान्डमा हिजो मिडल ब्यान्डभन्दा तल क्लोजिङ दिए पनि आज भने मिडल ब्यान्डसँगै टाँसिएर बसिरहेको छ, तलतिरै क्लोज दिएको छ भन्ने कुरा नै हो। समग्रमा अझ पनि हाइड्रो पावर सेक्टरमा केही आशा गर्ने ठाउँ चाहिँ अलिकति छ, तथापि यो ठाउँलाई हेर्दाखेरि र समग्र नेप्से हेर्दाखेरि अलिकति यसको पनि लोवर ब्यान्डमा एकचोटि सपोर्ट लिएर फर्कन्छ कि जस्तो चाहिँ देखिएको छ। त्यो कारणले गर्दा हाइड्रोमा पनि हामीले आजको दिनसम्मलाई होल्ड गर्न सक्छौँ भन्ने कुरा नै यसले देखाएको छ है त। समग्र बजारको अवस्था र सेक्टर एनालाइसिस सहित आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। हस्त नमस्ते।